दर्शकवृन्द नमस्कार, तपाई न्युज इनसाइट हेर्दै हुनुहुन्छ, म शङ्कर मोक्तान। हरेक दिन हामी यो समयमा खास विषयको चिरफार गर्छौँ। तपाई हाम्रो सरकारको विषय विकृति र भ्रष्टाचार विरुद्धको खबरदारीलाई प्राथमिकतामा राख्छौँ। हो, आज पनि हामी एउटा खास विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यो देशमा जे जेका नाममा अभियान चलाइन्छ ती सबै ढोङ र नाटक मात्र हुन्। हरेकको यहाँ देखाउने दाँत र चपाउने दाँत फरक फरक छन्। हो, आज हामी यस्तै ढोङ र ढोङ्गीको पर्दाफास गर्दैछौँ। हो, रमेश खरेल नाम सुन्नुभएकै होला, चर्चामा आइरहनु पर्ने पात्र हुन् खरेल। खरेल जहाँ जहाँ जोडिन्छ ती सबै संस्थाहरू बदनाम हुन्छन्। हो, रमेश खरेल जोडिएको एउटा संस्था हो एन्टी करप्सन नेटवर्क, जसले घुस लिन र दिन हुन्न भन्ने जनमानसलाई सिकाउँछ। तर उनै एन्टी करप्सनका निर्देशकहरू भने लाखौंको घुस दिएर आफ्नो स्वार्थमा काम गराएको पाइएको छ। हो, एन्टी करप्सन नेटवर्कको घुसकाण्डमा केन्द्रित छ आजको न्युज इनसाइट। भ्रष्टाचार विरुद्धको अभियान भन्दै थुप्रै सङ्घ संस्थाहरू सञ्चालनमा छन्। भन्ने हो भने च्याउसरी छ, जसले ठुलै भ्रष्टाचार नियन्त्रण गरे जसरी आफ्नो अभियानको प्रचारमा छन्। तीमध्ये एक हो एन्टी करप्सन नेटवर्क, जसले पछिल्लो समय टेलिभिजनकै पर्दामा कार्यक्रम सञ्चालन गरेर प्रचार गरिरहेका छन्, जहाँ टेलिभिजनका मालिकदेखि रमेश खरेलसम्म संलग्न छन्। जसरी भ्रष्टाचार विरोधी अभियान भनेर जनतामा प्रचार गरिए पनि एन्टी करप्सनका प्रतिनिधि आफै भने लाखौँ घुस दिएर आफ्नो सरकारी काम गराएको भिडियो हामीमाझ फेला परेको छ।
आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता दावी गर्ने रमेश खरेल निर्देशक रहेको एन्टी करप्सन नेटवर्कले जनतामा भ्रम छर्दै हिँडेको पाइएको छ। भन्नलाई भ्रष्टाचार अभियान भन्ने, तर संस्था आफै आफ्नो हुँदै नहुने कामको लागि लाखौं लाख घुस दिएर आफ्नो काम गरेको फेला परेको छ।
छ नि 1 लाख।
संस्थाका प्रतिनिधिले एउटा टेलिभिजनका प्रबन्ध निर्देशकको नाममा जग्गा खरिद गर्दा आय स्रोत देखाउन नसकेपछि जग्गा पास गराउनकै निमित्त लाखौं घुस दिएको प्रमाण हामीले फेला पारेका छौँ। प्रमाण यसरी बोल्छ।
ल्याउनुहोस्, मलाई दिनु पैसा।
मलाई दिनु।
घरदिउँ गनेर दिउँ कि यत्तिकै दिउँ सर?
अब मै गनेर दिउँला नि।
तपाईँ गर्नुहोस् न।
गर्नु त गनेको छैन कि।
एक
गर्नु अहिले यतिकै ऱ्यान्डम निकालेको कि एटिएमबाट, फेरि पुगेन भने फेरि पछि जा हुन्छ।
स्पेस 4K टेलिभिजनकी प्रबन्ध निर्देशक हुन् एन्टी करप्सन नेटवर्कका अध्यक्ष एवं स्पेस 4K टेलिभिजनका समेत अध्यक्ष रहेका दिनेश शाहीकी श्रीमती हुन्। यी उनै शाह कुमारी शाही हुन्। दरबार मार्गमा दीपक कुमार अग्रवालको नाममा रहेको 178.85 वर्ग मिटर झण्डै 5.5 आना जग्गा खरिद गर्ने क्रममा आय स्रोत देखाउन नसकेपछि घुस दिएरै भए पनि जग्गा खरिद गरेको भेटिएको छ। चलन चल्ती अनुसार झण्डै 10 करोड बराबरको जग्गा खरिदमा मालपोत कार्यालय दिल्ली बजार परिसरभित्रै लाखौं सरकारी राजस्व छल्न दलाललाई घुस दिएर जग्गा पास गरेको भिडियो प्राप्त भएको छ। फेरि हेर्नुहोस्।
गर्नु त गनेको छैन कि।
एक
गर्नु अहिले यतिकै ऱ्यान्डम निकालेको कि एटिएमबाट, फेरि पुगेन भने फेरि पछि जा हुन्छ। सकेसम्म त 20 चाहिँ डिस्काउन्ट गरायो हुन्थ्यो क्या,
मान्दैन, मान्दैन।
मान्दैन
यो एकदम नर्मल हो, यो नर्मल, साह्रै नर्मल।
हो।
दृश्यमा एकजना दलाल लाखौंको बिटो गनिरहेका छन्। यो शाह कुमारी शाहीले लाखौं सरकारी राजस्व छल्न बिचौलियालाई घुस दिएको प्रमाण हो। यो अर्को भिडियो हेरौँ। कसले कसलाई दिए घुस?
पुरुषहरू मात्र जाने रहेछ नि त यहाँ त।
ल्याउनुहोस्, मलाई दिनु पैसा।
मलाई दिनु।
घरदिउँ गनेर दिउँ कि यत्तिकै दिउँ सर?
अब मै गनेर दिउँला नि।
तपाईँ गर्नुहोस् न।
यो भिडियोमा स्पेस 4K टेलिभिजनका प्रबन्ध निर्देशक शाह कुमारी शाहीले गनेर दिम कि यत्तिकै दिम सर भन्दै भनिरहेकी छन्। दृश्यमा एकजना अनुहार नदेखिने तर प्रष्ट आवाज सुनिने पुरुषले शाह कुमारीसँग भनिरहेका छन्, यहाँ पुरुष मात्र जान मिल्ने रहेछ भनिरहेका छन्। लाखैमा सरकारी राजस्व छल्न घुस स्वरूप 1 लाखको बिटोको लेनदेन भइरहेको स्थान दिल्ली बजार मालपोत कार्यालयको शौचालय हो।
यसो भनिरहँदा अर्का पुरुषले मै गनेर दिम्ला नि भन्दै यसमा 1 लाख छ भन्दै शाहकुमारी शाहीको स्पष्ट भिडियो आउने गरेर खिचिरहेका छन् र पैसा लिँदै शौचालयभित्र छिर्छन् र गर्नु त गनेको छैन भन्दै सकेसम्म डिस्काउन्ट गरे हुन्थ्यो भनिरहेका छन् भने दलाल यो त नर्मल भन्दै लाखको बिटो गरिरहेका छन्। त्यसै क्रममा साह्रै आपत पार्यो भन्दै भिडियो खिच्दै चोरहरूले नखाई काम गर्दैनन् भन्ने एकजना पुरुषको आवाज सुन्न सकिन्छ।
छ होला छन त त्यो एटिएमबाट चारचोटि निकालेको कि 25-25का दरले साह्रै आपत बन्यो। चोरहरूले पैसा नखाइकन काम गर्दैनन् है।
भिडियो खिच्ने र पैसा दिने व्यक्ति एउटै व्यक्ति हुन्, बाबुराम भूषाल। बाबुराम भूषाल जो एन्टी करप्सन नेटवर्कका निर्देशक हुन्, जसले घुस लिन र दिन हुन्न भन्दै भ्रष्टाचार विरुद्धको महाअभियानका नायक सम्झिन्छन्। तर उनै बाबुराम भूषालले शाहकुमारी शाहको नाममा जग्गा पास गर्न खुलेआम सरकारी कार्यालयभित्रै लाखौं घुसको बार्गेनिङ गर्दै घुसै दिएर हुँदै नहुने काम सल्टाएका छन्। उनी स्पेस 4K टेलिभिजनका हर्ताकर्ता हुन्, जसले टेलिभिजन देखाएर बजारमा आतंक मचाउने र विज्ञापनमा बार्गेनिङ गर्दै आइरहेका छन्। यतिसम्म कि टेलिभिजन नै आफ्नो भन्दै हिँड्ने गरेको पाइएको छ।
हो, यो भिडियो पनि एन्टी करप्सन नेटवर्ककै निर्देशक भनिने बाबुराम भूषालले खिचेका हुन्। एन्टी करप्सन नेटवर्कका अध्यक्ष दिनेश कुमार शाहीकी श्रीमती स्पेस 4K टेलिभिजनका प्रबन्ध निर्देशक समेत रहेकी शाहकुमारी शाहीले आफैले डिली बजार मालपोतमा घुस दिएको स्पष्ट देखिन्छ। दरबारमार्गको 5.5 आनाभन्दा बढी जग्गाको खरिदमा शाहीले 4,25,24,000मा जग्गा खरिद गरेका हुन्। सम्पत्तिको स्रोत खुलाउन नसकेपछि घुस दिएर जग्गा पास गराएका हुन्। भिडियो संवाद सुरु हुनुभन्दा अघि नै घुसको बार्गेनिङ हुन्छ। जब बार्गेनिङ हुन थाल्छ तब बाबुराम भूषालले मोबाइलको क्यामेरा मिलाउँदै एकछिनपछि थप बार्गेनिङ गर्न थाल्छन्। हो, यति दृश्यको संवादले छर्लङ्ग पार्छ कि एन्टी करप्सन नेटवर्कको नक्कली धन्दाभित्रका सक्कली अनुहारहरू। यो भिडियो संवादपछि व्यवसायी दीपक कुमार अग्रवालबाट शाहकुमारी शाहीको नाममा नामसारी गरेको यो जग्गा धनी राजीनामा पूर्जा हेरौँ। कागजमा जग्गा धनी दीपक कुमार अग्रवालबाट शाहकुमारी शाहीले 4,25,24,000मा जग्गा आफ्नो नाममा नामसारी गरिएको देखिन्छ। यता किता नम्बर 5324 को बेहोरामा पटक पटक केरमेट गरेको देखिन्छ। अचम्मको कुरा त के छ भने जग्गा राजीनामा पत्रको पहिलो पृष्ठमै जग्गा किनेको मूल्यमा 24,000 रकम हातले लेखिएको छ। सोही पूर्जाको तेस्रो पृष्ठमा जग्गा किनेको मूल्य 4 करोड 25 लाख मात्रै छ। एउटै सरकारी दस्तावेजमा एउटै जग्गाको मूल्यमा अन्तर देखिनु आफैमा शङ्कास्पद विषय बन्न पुगेको छ। यो हेर्नुहोस् दर्शकवृन्द, एन्टी करप्सनका प्रतिनिधिहरूको ढोङ यतिमा मात्रै सीमित छैन। यही जग्गाको अन्य कागजात हेर्दा पनि प्रश्नै प्रश्न तेर्साउन सकिने ठाउँहरू पर्याप्त छन्। शाहकुमारी शाहीले जग्गा किन्दा आयस्रोत खुल्ने कागजात पेश गर्दा समेत जग्गाको मूल्य सुरुमा 2 करोड 50 लाख रुपियाँ मात्र लेखेको देखिन्छ। पछि सो रकममा केरमेट गरी 4 करोड 25 लाख लेखिएको छ। फेरि उक्त 4 करोड 25 लाखमा केरमेट गरेर थप 24,000 रुपियाँ थपिएको देखिन्छ। यो घुसकाण्ड यति रहस्यमय छ कि उनीहरूले यो जग्गा मिलाउन भूमि सुधार तथा मालपोत कार्यालयमा 3 पटक कर तिरेका रसिद समेत भेटिएको छ। हरेक पाइला पाइलामा 2 नम्बरी देखिने र रहस्यमय टेलिभिजन मालिकको जग्गा प्रकरणमा यतिमै रोकिँदैन। यसमा लहरो तान्दा पहरो नै तानिन सकिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 ले गरेको घरबाटो सिफारिस अनुसार यो जग्गा सहायक पिच अर्थात् ब्लक ओछ्याइएको बाटो अन्तर्गत पर्दछ। उक्त जग्गाको सरकारी रेट 33,50,000 रुपियाँ मात्रै छ। सरकारी रेटलाई आधार मान्ने हो भने पनि उक्त जग्गाको मूल्य 2 करोड रुपियाँ समेत पुग्दैन। तर जग्गा धनी दीपक कुमार अग्रवाल र एन्टी करप्सन नेटवर्कले उक्त जग्गाको मूल्य 2 गुणा भन्दा धेरै सरकारी मूल्य कागजमै देखाएका छन्। यो आफैमा रहस्यमय पाटो हो। यद्यपि हामीलाई प्राप्त भिडियोमा 5 करोड रुपियाँको स्रोत नै नखुलेको विषयबारे बार्गेनिङ चलिरहेको छ।
1.5 लाख भन्दा मान्दैन, अब 5 करोड छ, 1.5 लाख भन्दा पेल्दा पनि 1.5 त त्यहाँबाट झर्ने लिने कति लिने?
1.5 लाख भन्छन्, यसो 20-30 हजार दिएर मान्दैन।
कहाँ मान्छ?
यसले सरकारी कागजमा देखाएको रकमभन्दा अझै बढी रकममा जग्गा कारोबार भएको आशंका गर्न सकिन्छ। हुन त चलन चल्तीमा त 10 करोड रुपियाँमा जग्गा खरिद गरेको हो।
शाहकुमारी शाहीले मालपोतमा पेश गरेको अर्को कागजात पनि रहस्यपूर्ण भेटिएको छ। मालपोतमा उनले जग्गा किन्नका लागि ब्याङ्कको ऋण, सेयर बिक्री र व्यापारबाट पैसा आएको भनेर आयस्रोत देखाएकी छन्। तर फोन संवादमा उनले आफै दावी गरेको जापानबाट आएको भनिएको 2 करोड रुपियाँबारे कतै पनि खुलाइएको छैन।
ए मुखले भनेर हुँदैन त यहाँनिर, मुखले भनेर हुँदैन हो त। मैले भनेको नि आइसिसीबाट आयो 1 करोड, यहाँबाट एटिएमबाट आयो 1 करोड, 2 करोड जापानबाट आयो होइन।
यसको रेकर्ड उनले मालपोत कार्यालयमा पेश गरेका कुनै पनि कागजातले पुष्टि गर्दैन। जापानबाट आएको भनिएको 2 करोड रुपियाँ गुप्चो पारेर घुस दिएर सरकारी कार्यालयमा सेटिङ गर्नुको बाध्यता यहाँनिर देखिन्छ। जापानबाट 2 करोड रुपियाँ दिनेश कुमार शाहीले नेपाल कसरी ल्याइ पुर्याए भन्ने कुरा नै रहस्यपूर्ण छ। मालपोतमा आयस्रोत लुकाइनु र जग्गा पास गर्न लाखौं लाख घुस दिँदै हिँड्नुले शाहकुमारीका श्रीमान एवं एन्टी करप्सन नेटवर्कका मालिक दिनेश शाहीले करोडौं रकम हुन्डी मार्फत नेपाल ल्याउने गरेको दावी छ। यही रकम बारेको मात्रै तथ्यपूर्ण सरकारी छानबिन हुने हो भने पनि दिनेश शाहीको थप पर्दा खुल्ने नै छ। शाहीले स्पेस 4K टेलिभिजनमा पनि करोडौं रकम खन्याएका छन्। टेलिभिजनमा लगानी गरेको करोडौं रकम समेत राज्यलाई कर छली गर्दै हुन्डी मार्फत नेपाल भित्राएको निकस्तहरूको आरोप छ। कालीकोट जिल्लाको सान्नी त्रिवेणीको सामान्य परिवारमा जन्मेका दिनेश शाही केही वर्षमै कसरी एकाएक अर्बौं सम्पत्तिका मालिक भए? कालीकोटदेखि जापान र जापानदेखि ललितपुरको हरिसिद्धि हुँदै दरबार मार्गसम्मका मालिक भए र एन्टी करप्सन नेटवर्कको आडमा भ्रष्टाचार विरोधी अभियानको नाममा स्पेस 4K television मार्फत कालो धनलाई कसरी सेतो बनाउँदैछन् भन्ने विषय थप रहस्यमय बन्दै गएको छ। नयाँ बानेश्वर स्थित बीके कम्प्लेक्सको सातौं तलामा जे सर्ट नामक भाषा सेन्टरको एउटा कोठामा एन्टी करप्सन नेटवर्क नाम दिएको कम्पनी खडा गरी पूर्व डीआईजी रमेश खरेल, बाबुराम भूषाल र दिनेश शाहीको आफ्नै धन्दा चलिरहेको छ र यसकै वरिपरि झेलेको छ एन्टी करप्सनको ढोङ पिट्दै जनताको आँखामा छारा हालेर माफियागिरी चलाइरहेका प्रतिनिधिहरूको।
पुरुषहरू मात्र जाने रहेछ नि त यहाँ त।
ल्याउनुहोस्, मलाई दिनु पैसा।
गनेर दिउँ, गनेर दिउँ कि यत्तिकै दिउँ छ?
अब मै गनेर दिउँला नि।
तपाईँ गर्नुहोस् न।
यसमा 1 लाख छ,
1 लाख छैन त्यसमा, त्यसमा कति 25 छ। यहाँ कहाँबाट यहाँ जोड जम्मा गरेर ल्याउनु पऱ्यो, एकै ठाउँबाट फर्स्ट निकालिदिन्छ र।
कति छ यसमा? 50, 70 र 25 भयो होइन?
70 म अरू अरू दिन्छु बाँकी।
हजुर,
अब कति भयो चेक गर्नु त्यसो भए?
गर्नु त गनेको छैन कि,
एका
गर्नु अहिले यतिकै ऱ्यान्डम निकालेको कि एटिएमबाट, फेरि पुगेन भने फेरि पछि झ्याउ हुन्छ। सकेसम्म त 20 चाहिँ डिस्काउन्ट गरायो हुन्थ्यो क्या,
मान्दैन, मान्दैन।
मान्दैन
यो एकदम नर्मल हो, यो हो नर्मल, साह्रै नर्मल।
हो। छ होला छन त, त्यो एटिएमबाट चारचोटि निकालेको कि 25-25का दरले, साह्रै आपत भने। चोरहरूले पैसा नखाइकन काम गर्दैनन् है।
भिडियोमा भने झैँ 2 करोड जापानबाट रेमिट्यान्सबाट ल्याएका हुन् रे। त्यसो भए किन जग्गा पास गराउँदा मालपोत कार्यालयको ढड्डामा रेमिट्यान्स भनेर लेखिएन? मालपोतमा त 3 करोडको मात्र स्रोत खुलाउन मिल्यो भनिरहँदा बाँकी पैसाको स्रोत खुलाउन नसकेपछि घुस दिएरै जग्गा पास गरेको छर्लङ्ग छ। त्यसो त व्यापार समेत भनिएको छ, तर अन्य व्यापार छँदै छैन।
प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। हो, एकातिर भ्रष्टाचार विरोधी अभियान भन्ने अनि अर्कातिर आफै आफ्नो सम्पत्ति स्रोत खुलाउन नसकेर घुस दिएर काम गराइरहने यो कस्तो अभियान हो? एन्टी करप्सन नेटवर्कको यसले देखाएको छ कि एन्टी करप्सन नेटवर्कका प्रतिनिधि सबै विवादित छन्। आफूलाई एन्टी करप्सनको निर्देशक दावी गर्ने रमेश खरेल समेत मिटर ब्याजी भएको तथ्य हामीले फेला पारेका छौँ। आफ्नै श्रीमतीलाई नक्कली सुराकी बनाएर राज्यलाई ठग्ने खरेल श्रीमतीकै नाममा 72% सम्म मिटर ब्याजमा लगानी गरेर करोडौँ असुलेको पाइएको छ। एन्टी करप्सन नेटवर्कका निर्देशक दावी गर्ने उर्फ भ्रष्टाचारी अभियन्ता रमेश खरेलले मिटर ब्याजमा करोडौँ रकम असुलेको फेला परेको छ। आफ्नै श्रीमतीलाई नक्कली सुराकी खडा गरी सरकारी सम्पत्ति दोहन गर्ने रमेश खरेलले श्रीमतीकै नाममा मिटर ब्याजमा पैसा लगाएर रकम असुलेको प्रमाण फेला परेको छ। वर्दीको आडमा रमेश खरेलले मिटर ब्याजमा पैसा लगाएरै अकुत सम्पत्ति जोडेको पाइएको छ। यो हेरौँ, यो रमेश खरेलले आफ्नै श्रीमतीको नाममा मिटर ब्याजमा लगाएको तमसुकको कागज, जहाँ तमसुकको व्यवहार यस्तो छ। लेखितम धनीका नाम चानक राज थपलियाको नातिनी नारायण राज थपलियाको छोरी, हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 34 बस्ने वर्ष 35 की रन्जु थपलिया खरेल आगे रेणीका नाम भोलानाथको नाति शङ्करलाल श्रेष्ठको छोरा, काभ्रे जिल्ला कानपुर गाविस वडा नम्बर 1 को हाल भक्तपुर जिल्ला मध्यपुर थिमी नगरपालिका वडा नम्बर 13 बस्ने वर्ष 37 को वीरेन्द्रलाल श्रेष्ठले आजको मितिमा घर खर्च गर्न तथा व्यापार व्यवसाय गर्न भनी तपाई धनी रन्जु थपलिया खरेलसँग नेपाली चलन चल्तीको 20 लाख रुपियाँ मात्र बुझिलिएको ठिक साँचो हो। आजको मितिले 6 वर्षभित्रमा तपाई धनीसँग लिएको उल्लेखित रकम र सोको कानुन बमोजिमको ब्याज रकम समेत गरी एकमुष्ट सावा ब्याज रकम तिर्ने बुझाउनेछु। कदम कदाचित उल्लेखित मितिसम्ममा उल्लेखित सावा ब्याज रकम एकमुष्ट तिर्न बुझाउन सकिन भने वा तिर्न बुझाउन इन्कार गरी आलटाल गरी बसेमा तपाई धनीले म ऋणीको नाउँमा रहेको चल अचल श्री सम्पत्ति जाय जेठाबाट कानुन बमोजिम असुल उपर गरी लिनुहोला भनी मेरो मनोमानी राजी खुसी साथ यो कपाली तमसुकको कागज लेखी दायाँ बायाँ ल्याप्चे सही छाप समेत गरी तपाई धनी रन्जु थपलिया खरेललाई दिया। साक्षी किनाराका सदर तपाई धनीकै घर बैठक हो। इति सम्वत 2067 साल श्रावण 21 गते रोज 6 शुभम हो। यो कागजमा 6 वर्षका लागि कानुन बमोजिम नै ब्याज लिने र दिने कुरा गरिएको छ, तर यो त एउटा प्रमाण मात्र गरिएको हो। तर रमेश खरेलले यो कागज देखाएरै वीरेन्द्रलाल श्रेष्ठसँग करोडौं असुली गरे, जुन बेला उनी 2067 सालमा काठमाडौँ प्रहरी परिसरका प्रमुख थिए। हो, यो तमसुक उनी खरेलको घरमा गरिएको हो, जुन बेला खरेल 2067मा काठमाडौँ प्रहरी परिसरको प्रमुख थिए। श्रीमतीको नाममा कागज गराएर उनले 1 लाखको 72% ब्याज असुल्थे। 20 लाखको एक महिनाको ब्याज मात्र 1,20,000 तिर्नु पर्थ्यो। समयमा ब्याज तिर्न नसक्दा खरेलले मिटर ब्याज पीडितलाई इन्काउन्टरको धम्की समेत दिएका थिए। जम्मा 20 लाख लिएको पैसाको पीडितले करोडौँ माथि तिरेका थिए, तर कहिल्यै पनि रकम घटेन, बरु बढ्दै गयो। पीडितलाई कागज गराएर वर्दीको आडमा अन्य धेरैलाई पीडित बनाएका छन् खरेलले। अवैध रूपमा कमाएको सम्पत्तिलाई उनले कागज गराएरै मिटर ब्याजमा लगाउँथे र आजभोलि त्यही आफ्नो पैतृक सम्पत्ति भन्दै दाबी गर्दै हिँडिरहेका छन्। हो, वर्दीको आडमा रमेश खरेलले मिटर ब्याजमा अकुत सम्पत्ति कमाएका छन्, जुन बेला उनी पहिलो पटक काठमाडौँ प्रहरी परिसरको प्रमुख रहँदा करोडौँ रकम असुलेको समेत पाइएको छ। मिटर ब्याजदेखि अवैध असुलीमा उनको पर्दा खुल्दै गइरहेको छ। एन्टी करप्सनका नाममा जुन अभियान चलाइएको छ ती सबै नक्कली अभियान हुन्, जसले आफ्नो कर्तुत लुकाउनकै लागि एन्टी करप्सन नेटवर्कको खोल ओढेका छन्। टेलिभिजन मालिकदेखि रमेश खरेलसम्म जोडिएको यो अभियानले जनतालाई भ्रम छर्ने काम मात्र गरिरहेको छ। 5 जनाको समूह रहेको एन्टी करप्सन नेटवर्कका प्रतिनिधिहरूको थप कर्तुत अर्को अङ्कमा सार्वजनिक गरेका छौँ। हामी पात्र होइन, प्रविधिको विरोधमा छौँ। दर्शकवृन्द, जाँदा जाँदै यति कुरा भनिहालौँ कि सञ्चारकर्मीको काम सदैव देश र जनताको खातिर सही र सत्य समाचार सम्प्रेषण गर्नु नै हो। एउटा सञ्चारकर्मीको लागि टेलिभिजनभन्दा पनि प्रविधिको भण्डाफोर गर्नु नै पत्रकारको मूल धर्म हो। हवस् त, आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।